कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, मिठो सम्बोधन हामीले श्रवण गर्यौँ। अब अगाडि यो कुनै पनि त्यस्तो मैले अघि भनेको थिएँ, नृत्य पनि होइन, बस शान्त भएर 5 मिनट मूल मिलावालाई चिन्तन गर्ने प्रसङ्ग मात्रै हो। अलिकति गोलोलाई, बाहिरको गोलोलाई अलिक फराकिलो बनाउनु होला। बस त्यहाँ भजनको लागि अपरेटरज्यूहरूलाई स्तुति, सच्चिद आनन्दवाला स्तुति रेडी गरेर राख्नु होला। गोलो बनेर यो प्रसङ्गपछि हामी छिट्टै नै 10 मिनटमा श्रीमद् भागवत महापुराणको प्रसङ्गसँग जोडिनेछौँ। भागवत कथा नसकिकन अब सम्मान पनि हुँदैन। बीचबीचमा यहाँ हजुरहरूलाई हतार हुँदा मञ्चमा आएर सम्पर्क गर्दा यहाँबाट आन्तरिक सम्मान कार्यक्रम चलिरहनेछ। र भागवत कथा आज पनि श्रीमद् भागवत कथालाई हामीले विलम्ब गऱ्यौँ भने भागवतको मर्यादा रहँदैन। त्यसले गर्दा यो 2 मिनटको स्तुति हो। यो स्तुति हुँदै गर्दा म हजुरहरूलाई प्रार्थना गर्दछु, हामी एकजनाको पनि आवाज नआओस्। यहाँ उहाँहरू बस्नु भएको छ, त्यो स्तुतिलाई सम्मान गर्दै, मूल मिलावाको दृश्यलाई सम्मान गर्दै म हजुरहरूलाई सूचना दिन्छु। त्यति बेला हजुरहरू सुन्दर साथजी भक्तजन जति पनि उपस्थित हुनुभएको छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा हजुरहरू यताउता नलागिकन उभिनुहुनेछ अनि हात जोड्नुहुनेछ, त्यो प्रार्थनामा सहभागी हुनुहुनेछ। बस त्यति हो, अरू केही पनि होइन। अनि 5 मिनटको छोटो सम्बोधन पश्चात पूज्य माताजीको प्रसङ्ग उद्घोषकज्यूले अगाडि बढाउनुहुनेछ। अब यो सुन्दर बैठकमा मूल मिलावामा हामीले थोरै भए पनि यो कार्यक्रम अत्यन्त जागनीपरक भएको कारणले गर्दा अनि हाम्रो लक्ष्य मूल मिलावा भएकोले गर्दा 1 मिनट भए पनि 2 मिनट भए पनि यति विशाल कार्यक्रम, यति ठुलो लगानी, यति ठुलो परिश्रम यहाँ यो कार्यक्रमको पछाडि छ। त्यसको अर्थ भनेको त संसारको अर्थ होइन, त्यसको अर्थ भनेको धन होइन, त्यसको अर्थ भनेको मूल मिलावा हो। त्यसले गर्दा आज मूल मिलावामा ध्यान केन्द्रित गर्ने इच्छा जागृत भएकोले गर्दा हजुरहरू नआत्तिनुहोला। हामी हिजो अस्ति 4 बजेसम्म बस्थ्यौँ, अब 10 मिनटपछि नै 1 घन्टा अगाडि नै लगभग श्रीमद् भागवत महापुराणको कथा प्रसङ्ग चल्नेछ। कथा प्रसङ्गमा सुन्दर झाँकी कलाकारले सुन्दर सुन्दर झाँकीभित्र फेरि तयार गरिरहनु भएको छ। हामी हतार गर्ने छैनौँ। आज त्यसै पनि शनिबार हो, हजुरहरू ढुक्क हुनुहोस्। कार्यक्रम सकिने बित्तिकै पछाडि हामीले प्रसादको पनि व्यवस्था गरेका छौँ। भोक लागेको हुन्छ, बाहिर निक्लेपछि प्रसाद पनि लिन सकिन्छ। त्यसैले हजुरहरू अलिकति पनि नआत्तिकन सम्पूर्ण कथा प्रसङ्ग पश्चात आरती गरेर प्रसाद लिएर मात्र यत्रतत्र हामी जानेछौँ। हाम्रो पूर्ण लगभग तयारी भइसकेको छ। जो मूल मिलावाको चिन्तनमा हुनुहुन्छ यहाँ माथि मञ्चमा, अब सबैजना हात जोडेर ढाड सिधा बनाएर अनि यति शान्त देखिनुहुनेछ, अलिकति पनि मन पनि चञ्चल भएको, कहिलेकाहीँ शरीर चञ्चल नभए पनि मन चञ्चल भएको पनि अनुहारबाट देखिन्छ। प्रार्थना छ त्यो मनको चञ्चलता अनुहारमा पनि नदेखियोस्। त्यति प्रेममा डुबेको, भावमा डुबेको अवस्था, यो सुन्दर शोभा हजुरहरूलाई मैले उठाएँ भने सायद यो दृश्य उठ्दा देखिन्छ होला कि बस्दा देखिन्छ होला, बस्दा देखिन्छ जस्तो लाग्यो मलाई। त्यसले गर्दा हजुरहरू सबै शान्त भएर मौन रहनुहोला। मूल मिलामा धामधनी अक्षरातीत श्री राज्जी महाराजको पावन सानिध्यको अनुभूति हामीले गरिरहेका छौँ। साथमा श्यामा महारानी हुनुहुन्छ।
अनि हामी 12,000 ब्रह्म सृष्टिहरू 3 हार सम्भव भए जति, मञ्चमा सम्भव भए जति 2000, 4000, 6000 भएर हामी धामधनीसँग संसारको खेल हेर्ने प्रार्थना गरिरहेका छौँ। आजको यो प्रार्थना यस्तो छ, अब धामधनी हामीलाई खेलबाट उठाउनुहोस् भन्ने प्रार्थना छ। आजको प्रार्थना हामीलाई खेलबाट उठाउन र जगाउन, घर फर्काउन धामधनी यो जगतमा आउनु भएको त्यो भाव यो स्तुतिमा छ, प्रणामी स्तुतिमा। हामी अब अटोमेटिक त्यहाँबाट स्तुति बज्छ, एक शब्द पनि ननिकालिकन त्यो स्तुतिको सम्मान गर्दै जो हजुरहरू पण्डालमा हुनुहुन्छ सबैले ढाड सिधा गरेर हात जोड्नुहुनेछ। एकपल्ट हजुरहरूले पनि हात जोड्नुहोस् त। यो माथिको मात्र मूल मिलावा नभएर अहिले जति पनि यो परिसर छ वृन्दावन धामको एउटा मूल मिलावा जहाँ 108 ब्रह्मवाणीको पाठ पारायण भइरहेको छ, अर्को पण्डाल मूल मिलावा जहाँ हजुर हाम्रो मिलन भइरहेको छ, धामधनीसँग हामी केन्द्रित छौँ। अनि अर्को एउटा यो सुन्दर दृश्य बनाइएको मूल मिलावा कञ्चन रङको सिंहासनलाई स्मरण गर्दै हात जोडेर आँखा बन्द चाहिँ नगर्नुहोला, राजी महाराजको दर्शन गर्नुहोला। ढाड सिधा बनाएर स्तुति अब तयार गर्नुहुनको लागि म प्रार्थना गर्दछु।
सत चित आनन्दका अंश हामी, नाम सुन्दर सा धर्म श्री कृष्ण प्रणामी। नाम सुन्दर सा धर्म श्री कृष्ण प्रणामी। श्री कृष्ण पूर्ण ब्रह्मका हौं हामी उपासक, निजानन्द सम्प्रदाय अक्षरातीत निवासक। दिव्य ब्रह्मपुर हाम्रो परम धाम, तर्क सागर ग्रन्थ मन्त्र निजना। सद्गुरु श्री देवचन्द्रजी र प्राणनाथजी को भेद। श्री राज श्यामजी भन्छ सो संवेद। मनमा राखी ध्यान जपौ कृष्ण नाम, युगल स्वरूपलाई गरौँ प्रणाम। मनमा राखी ध्यान जपौ कृष्ण नाम, युगल स्वरूपलाई गरौँ प्रणाम। युगल स्वरूपलाई गरौँ प्रणाम।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो दृश्यबाट टाढा हुन नपरे हुन्थ्यो जस्तो मलाई मात्र होइन हजुरहरूलाई पनि लाग्यो होला। हामीले दिव्य मूल मिलावालाई स्मरण गर्न पायौँ। कस्तो छुट्नै मन नलाग्ने यो दृश्य अदृश्य नहोस् जस्तो भइरहेको छ, तर पनि हामी बाध्य छौँ। अब अगाडि पुनः निरन्तर अन्य कार्यक्रममा हामी जोडिनेछौँ। आज रातिको कार्यक्रमको म अलिकति जानकारी दिन्छु। श्रीकृष्ण प्रणामी धर्मको जसले यो जगतमा स्थापना गर्नुभयो सद्गुरु धनी श्री देवचन्द्रजी महाराज निजानन्द स्वामी, जसले अक्षरातीतलाई यो धरतीमा प्रकट गराउनुभयो, प्रकट गराउनु भएको सम्मको लीला लगभग 15-20 मिनटको नाटक झाँकी उषारती प्रियाजीले तयार गर्नुभएको छ। यो झाँकीमा अक्षरातीत पूर्ण ब्रह्म परमात्माको दर्शन भएको महोत्सव मनाइनेछ आज राति। जस जसले सुनिरहनु भएको छ यो माइकबाट, घरमा कोही पनि नबस्नुहोला। आज यति उत्सव मनाइनेछ, राजी महाराजको दर्शन भएर तारतम लिएर अक्षरातीत आउनु भएको त्यो खुसी, सद्गुरुले प्राप्ति गर्नुभएको त्यो लक्ष्य प्राप्तिको खुसीको आनन्द महोत्सवको रूपमा नाटक सकिएपछि अन्तमा मनाइनेछ। यो कार्यक्रम यस्तो रहनेछ, मलाई लाग्छ यो इतिहास बन्नेछ। हजुरहरू सम्पूर्णलाई प्रार्थना छ, आज रातिको सांस्कृतिक कार्यक्रम जुन रातिको काली कार्यक्रम छ त्यसमा सुन्दर वित्तक प्रसङ्गलाई लिएर राजी महाराजको दर्शन भएको लीलासम्मको प्रसङ्गको सुन्दर नाटक यहाँ देखाइँदैछ। हजुरहरूलाई अहिलेदेखि हजुरहरू आमन्त्रित हुनुहुन्छ। प्रणाम। अब अगाडिको कार्यक्रम उद्घोषकजीले पूर्ण निरन्तरता दिनुहुनेछ।
कृष्ण कन्हैया लालको। अब हामी धेरै अविलम्ब नगरिकन अब हामी भागवत चर्चा को लागि हामी अगाडि बढ्नेछौँ। म पूजनीय माताजीलाई कृपया महामती मञ्चमा आएर आफ्नो आसनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यतिखेर हाम्रो यो कार्यक्रमलाई कार्यक्रमको दिनभन्दा अघिल्लो दिनबाट नै सेवा गरिरहनु हुने युवा परिषदको मित्र हुनुहुन्छ हरि फुयाल हुनुहुन्छ, दोलखा निवासी, उहाँ जाँदै हुनुहुन्छ भन्ने सूचना पाएको छु। म महाराजजीको हातबाट महाराज उहाँलाई सल ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। र म माताजी आउँदै हुनुहुन्छ, अब हामी भागवत चर्चा गर्नेछौँ। यसै सन्दर्भमा युवा धर्म प्रचारक हुनुहुन्छ श्यामदास महाराजजीलाई आफ्नो छोटो मिठो शुभ आशीर्वाद राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की जय, सकल सुंदर साथ की जय। प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय सुंदर साथ को चरणों में लागू प्रणाम, द्वितीय सुंदर साथ को चरणों में लागू प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। सच्चिद आनंद घन पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामजीको चरणमा प्रणाम गर्दै दिव्यवाणी तारतम सागर ब्रह्मवाणी एवं यस दिव्य एवं भव्य कार्यक्रम श्री 108 तारतम सागर पाठ पारायण कार्यक्रमको महामती मञ्चमा श्रीमद् भागवत व्यासपीठमा आसीन परमपूज्य गुरुजन एवं व्यासपीठमा उपस्थित हुनुहुने सम्पूर्ण विद्वान अग्रज सन्त चरण सबैको चरणमा प्रणाम गर्दै उपस्थित सकल सुन्दर साजीको चरणमा कोटि कोटि प्रणाम गरेँ। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की। महामती प्राणनाथजी महाराज तारतम सागर ब्रह्मवाणीमा भन्नुहुन्छ, श्री धाम मध्ये मेला सदिवे पण दुर्लभ मेलो संसार। परमधाम, दिव्य परमधाममा हाम्रो मेला एकट्ठा हुन बहुत सरल छ। हाम्रो शयन गर्ने कक्ष एउटै छ, भोजन गर्ने कक्ष एउटै छ, हामी अष्टप्रहर सँगै रहन्छौँ। जब यो संसारमा हामी आयौँ, संसारमा आइसकेपछि पण दुर्लभ मेलो संसार, सुन्दर साथको भेटघाट हुन बहुत मुस्किल छ। र यस्ता विशाल कार्यक्रमहरूले हामीलाई एक अर्कामा भेटघाट मात्रै नभएर हाम्रो अन्तरात्माको भेटघाट, परमधामको सम्बन्धको अनुभूति गराउँदछ। र यो सम्पूर्ण यो अवसर, यो शोभा श्री राजी महाराजले परमपूज्य गुरुजी जो धामवासी हुनुहुन्छ वृन्दावन गुरुजीलाई शोभा दिनुभयो र परमपूज्य भरतमणि महाराजजीलाई यो शोभा दिएर आज यो सुन्दर प्रसङ्गमा हामी उपस्थिति छौँ। बोलो श्री प्राणनाथ प्यारे की। आउनुहोस्, म छोटो प्रसङ्ग राख्दछु। हामी सबैलाई थाहा छ पूर्ण ब्रह्म परमात्मा सच्चिद आनन्द स्वरूप हुनुहुन्छ। यो शब्द हामी सबैलाई थाहा छ हो। अब यो शब्दलाई थोरै चिन्तन गरौँ हामी। सतको हामीले दर्शन गरिरहेको छौँ। सतको अंश अक्षर भगवानले यो सृष्टि बनाउनु भयो। यो सतको विस्तार स्वप्निक सृष्टि सतको विस्तार रहेको छ।
भलै असत छ तर यसको मूलमा सतको विस्तार छ। र आनन्दको लीला श्यामा महारानीद्वारा रास मण्डलमा श्यामाजीको लीला देखाउनु भयो, प्रेमको लीला देखाउनु भयो। र रास मण्डल विशेष गरेर अक्षर प्राधान्य छ, अक्षरलाई परमधामको प्रेम देखाउनका लागि। र सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग भनेको श्री राज्जी महाराजको चिदघन स्वरूप, राज्जी महाराजको जुन प्रेम छ, राज्जी महाराजको जुन ज्ञान छ, जुन चेतना छ, त्यो देखाउनका लागि राज्जी महाराजले यो सुन्दर जागनीको ब्रह्माण्ड बनाएर श्री तारतम सागर ब्रह्मवाणीको माध्यमद्वारा राज्जी महाराजको हृदयभित्रको जुन पातशाही भन्छौँ हामी, एकदिली भन्छौँ, प्रेम आज हामीलाई सम्झाइरहनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। र हो त्यही चिज बुझ्नलाई हामी यो संसारमा आएका छौँ र भुलनको लागि सुन्दर संसार बनाइदिनु भएको छ। अनेक तरिकाले संसारमा भुलाउने एकतिर राज्यको ध्येय छ र तारतम ज्ञानद्वारा जगाएर त्यो परमधाम बुझ्ने मात्रै नभएर राज्जी महाराजको हृदय बुझाउने कोसिस हामीलाई गराउनु भएको छ। र त्यसको लागि राज्यको हृदय बुझ्नलाई सबैभन्दा पहिले हाम्रो हृदय चाहिँ के हुनुपर्छ? सफा हुनुपर्दछ, सद्भावको हुनुपर्दछ। महामती प्राणनाथजी भन्नुहुन्छ, शास्त्र सङ्गी सब यूं कहे विचार देखो महामत, जैसी होवे हृदय मिने तैसी पाइए गत। सम्पूर्ण शास्त्रका उदाहरणहरू हेरेर महामती प्राणनाथजीले हामीलाई सारमा हामीलाई सम्झाउनु भयो कि हाम्रो हृदयमा के छ त्यही अनुसारको हाम्रो गति हुन्छ। हाम्रो हृदयमा जस्तो भावना छ, हो प्रेमको भावना छ भने हामीले प्रेमको स्वरूपको दर्शन पाउँछौँ। ज्ञानको मात्रै भावना छ भने हामीले हो अक्षरसम्मको पाउँदछौँ। र मान मोह संसारको हृदयमा भावना छ भने हामीले संसारकै गति पाउँदछौँ। त्यो भएर हाम्रो हृदयलाई सफा बनाउनका लागि राज्जी महाराजले यस्ता सुन्दर कार्यक्रमहरू, सुन्दर प्रसङ्गहरू ल्याउनु भएको छ। र यो प्रसङ्गलाई हामीले तारतम्य ज्ञानको समझद्वारा आनन्द लिँदै लिँदै साथमा जागृतिको भावलाई, समर्पणको भावलाई, किनकि प्रणनाथजी श्रृङ्गार ग्रन्थमा भन्नुहुँदछ कि तुम नासुत देख दिल में उपजिया करे पातशाही में फना हम। राज्जी महाराज के सम्झाउनुहुन्छ हामीलाई भने संसारमा आएर मायाको संसारको बुद्धि भइसकेपछि हाम्रो हृदयमा कस्तो भावना आयो अरे भने प्राणनाथजी भन्नुहुन्छ करे पातशाही फनामे हम, साम्राज्य आफ्नो अस्तित्व चाहिँ संसारकै बढाउनका लागि हामी प्रेरित भयौँ। र मे दै पातशाही बक्का मिने, मैले सुन्दर साथलाई परमधामको पातशाही, राज्यको पातशाही सम्पूर्ण शोभा श्रृङ्गार तारतमवाणीभित्र दिएको छु। अब विचार देखो तुम, अब हृदयबाट विचार गरेर त्यो परमधामको शोभालाई हामीले हृदयमा प्रकट गराउनु छ। त्यो पनि जिउँदो हुँदै यहीँ बसी बसी इतही वैकुण्ठ इतही शून्य इतही प्रकटे पूर्ण ब्रह्म। प्राणनाथजी महाराजले मरेपछिको त्यो लक्ष्य बताउनु भएन, शरीर छँदै संसारमा छँदै परमधामको अनुभूति गर्ने र परमधामको प्राप्तिको दुईटा मार्ग छ, एउटा ज्ञानको मार्ग, एउटा प्रेमको मार्ग। प्रेम त्यसै हुन्छ अनायस, राज्यसँग प्रेम नहुने कोही हुनुहुन्छ? सबैलाई प्रेम छ, तर प्रेममा जब ज्ञान हुँदै जान्छ नि प्रेम अझै बढ्दै जाँदछ। तपाईले मन पराएको मान्छेको राम्रो कुरो थाहा पाउँदै जानुभयो भने ऊप्रति अझै प्रेम बढ्छ कि बढ्दैन? त्यसरी नै सुन्दर साथको राज्यप्रति अथाह प्रेम छ, तर त्यो प्रेममा अझै ज्ञान भयो, जुन परमधाममा सम्झाउन पनि त्यहाँको भूमिमा असम्भव भएको ज्ञान राज्यको आज यो संसारको व्यवस्थामा ल्याएर, यो शरीर, यो बुद्धि, अन्तस्करण संसारमा ल्याएर आज त्यो प्रेमको साथसाथमा ज्ञानको दर्शन गराउँदै राज्य महाराजको परमधाममा उठे पछाडिको अब परमधाममा उठेपछि अर्कै प्रेम अर्कै आनन्द होस् भन्ने राज्यको सुन्दर हेतुले हामीलाई यो सुन्दर व्यवस्था गर्नुभएको छ र हामी सबै सुन्दर साथ त्यही मार्गमा हिँडिरहेको छौँ। र समय सीमित छ, सधैँ प्रसन्न रहौँ। उज्याला मुख मोमिन कहे स्यामुह कहे काफर, सधैँ प्रसन्न रहौँ, उज्यालो अनुहार, प्रसन्न चित्तको अनुहार। गीतामा पनि श्रीकृष्णले सन्तुष्टम सततम योगी यतात्म दृढ निश्चय मैर्पित मनोर्वृत्ति यो मत भक्त समय प्रिय, सधैँ प्रसन्न खुसी आनन्द रहने, किनकि आनन्द भनेकै आत्माको स्वरूप हो। आनन्द स्वरूप हामी हो कि होइन? त्यो आनन्द हृदयमा आएन भने सम्झिनुहोस् हामीमा केही न केही अज्ञान छ। अज्ञानको उपज नै दुःख हो। जब ज्ञानद्वारा जागृत भएपछि हामीलाई त्यो प्रेम र आनन्दको अनुभूति गर्छ र यो अनुभूति हामी सबैले गरिरहेको छौँ र सबैमा यो प्रेम रहिरहोस्। र यो कार्यक्रम अत्यन्तै भव्य सभ्यको साथमा सफल भइरहेको छ। राज्य महाराजको कृपाले सुन्दर साथले यो परमधामको प्रेम र यो शोभा मन्दिरको शोभा श्रृङ्गार पाइरहनु भएको छ भन्दै मेरो छोटो शब्दलाई यहीँ विश्राम गरेँ। जय जयकारको साथमा बोलो श्री कृष्ण कन्हैया लाल की, निजानन्द स्वामी की, प्राणनाथ प्यारे की जय।
जय जय जय, प्रणाम।
प्रणाम।
हामी अब विलम्ब नगरिकन माताजीको मुखारबिन्दुबाट भागवत रस पालन गर्नेछौँ। मैले एउटा सूचना हजुरहरूमाझ राखेँ। कृपया 11,000 भन्दा बढी हजुरहरूले सेवा निछ्यावर गर्नुभएको छ, तर कुनै पनि प्रमाणपत्रहरू, प्रेमको पत्रहरू पाउनु भएको छैन भने कृपया हजुरहरू यसै स्टेजको दाहिनेपट्टि भागमा आएर सम्पर्क गरिदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दै धामवासी ईश्वरी प्रसाद र छोरा शिवप्रसाद पाण्डेको स्मृतिमा रु 5020 को सहयोग निछ्यावर भएको छ। म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी फेरि बिचमा नयाँ सम्मानका कार्यक्रमहरू जोड्दै जानेछौँ। यहाँ जागनीका कार्यक्रमहरू पनि रहेका छन्। म जागनीको कार्यक्रममा अगाडि बढाइदिनु हुन म परम श्रद्धेय परमादरणीय अमृत राजमार्गजीलाई हार्दिक अनुरोध गर्दै म अबको समय म विलम्ब नगरिकन म माताजीलाई भागवत कथा शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, नजरपुरबाट नृत्यको ग्रुप तयार हुनुहुन्छ भन्ने सूचना प्राप्त भएको छ। भागवतको कुनै पाठमा माताजीले उक्त नृत्यलाई जोड्नुहुनेछ। एकपटक सबैजनाले जय जयकार साथ माताजीको स्वागत सम्मान गर्न सकौँ। बोलिए कृष्णचन्द्र भगवानको। निर्मला बराल कठारबाट हुनुहुन्छ। कठारबाट निर्मला बरालज्यू, हामीले अघि नै पनि हजुरको नाम उद्घोष गरेका थियौँ। उहाँबाट 25,055 को सहयोग निछ्यावर भएको थियो। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। त्यस्तै बालाजु काठमाडौँबाट हुनुहुन्छ शम्भु र खिलकुमारी थापाज्यूबाट 11,111। त्यस्तै गरी मकैबारीबाट हुनुहुन्छ चिन्ता कुमारी बस्नेत सहित परिवारबाट रु 10,000 को सहयोगको निछ्यावर भएको छ। कृपया हजुरहरू पनि अगाडि आएर महाराजजीबाट चाहिँ आशीर्वचन लिइदिनु हुन अनुरोध गर्दै अब मैले यो सम्मान यहाँ सकिहाल्छु। जस्तै काठमाडौँ निवासी हुनुहुन्छ हरि महतको सम्पूर्ण परिवार 21,000 को सेवा निछ्यावर भएको छ। म उहाँलाई पनि अगाडि आएर यो प्रेमको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पर्सनी निवासी हुनुहुन्छ विमला अधिकारी, विमला अधिकारीज्यूबाट रु 51,000 को सेवा निछ्यावर भएको छ। जोरदार तालीले स्वागत गरौँ। त्यस्तै सुशीला बर्तौलिया शिवादी सुवेदी हुनुहुन्छ, धामवासीको स्मृतिमा अर्पण गर्नुभएको छ रु 11,111। त्यस्तै पर्सौनी निवासी हुनुहुन्छ खडक कुमारी दुलालज्यू 12,100 को सहयोग निछ्यावर भएको छ। कृपया अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुर्खेतबाट हुनुहुन्छ नारायण प्रसाद तिमल ज्यू 11,111 को सहयोग निछावर भएको छ। त्यस्तै रत्ननगर 12 निवासी हुनुहुन्छ श्री प्रसाद पौडेलज्यूबाट रु 11,111 को सहयोग निछावर भएको छ। कृपया अगाडि आएर हजुरको सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्ननगर 10 निवासी हुनुहुन्छ धामवासी कुलप्रसाद मानदेवी पौडेलको स्मृतिमा निरज पौडेलबाट रु 11,111 को सहयोग निछावर भएको छ। त्यस्तै रत्ननगर 12 निवासी हरि महत परिवारबाट रु 21,000 को सहयोग निछावर भएको छ। यो लैजानु सबै। त्यस्तै रनपा 11 निवासी धामवासी लक्ष्मी मखमली श्रेष्ठको स्मृतिमा राजकुमार र राधा श्रेष्ठबाट 11,000 को सहयोगको निछावर भएको छ। त्यस्तै हाल अस्ट्रेलिया हुनुहुन्छ तर यस मन्दिरको निर्माणको लागि कमल सुवेदी र विनिता सुवेदीज्यूबाट रु 51,000 को सहयोगको निछावर भएको छ। जोरदार तालीले स्वागत सम्मान गर्न सकौँ। त्यसै गरी नजरपुर रौतहटबाट निजानन्द धाम, नजरपुर रौतहटको निजानन्द धामबाट यस वृन्दावन धाममा रु 51,000 को सहयोगको निछावर भएको छ। जोरदार तालीले स्वागत सम्मान गर्दै सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार प्रकट गर्दै म अब आगामी कार्यक्रम भागवतको कार्यक्रम सञ्चालन गरिदिनु हुन म परम आदरणीय, परम पूजनीय, प्रातः स्मरणीय नेपालको पहिलो प्रथम भागवत वाचकका आदरणीय तारा माताज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम।